हेलो गाइज, नमस्कार, welcome to my blog है। सबैजनालाई स्वागत छ। हामी पोखरा जाँदैछौँ।
यहाँनिर हामी यहाँ बसेर भिडियो बनाउँछ होइन।
अब दुईटा गाडी यहाँ लोडेड छ, साइकल लोड भएको छ पुरै दुईटा गाडीमा। अर्को एउटा गाडी उता गइसकेको छ अगाडि। सबजना रेडी हुँदै हुनुहुन्छ है। हामी चाहिँ अहिले नेवार पानीमा छौँ। यता दाइले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ, कोही यतातिर खाजा खाँदै हुनुहुन्छ। खाजा खान सकिन्ला त्यो छ। यस
12 बजीसम्म त पुगिहाल्छ हामी पोखरा मजासँग।
सबजना रेडी हो। दुईटा गाडी यहाँ छ है।
कोही
कोही सेलरोटी गरेर कोही के, सबजना जम्मा भएर सबजना रमाइलो गर्दैछन् है।
कोही नछिर्ने लास्टमा फोटो आएन भन्न पाउँदैन है, फोटो आएन भन्न पाउँदैन है, फोटो आएन भन्न पाउँदैन है। होइन अरू पैसा उता कोही हुनुहुन्छ?
सबजना रेडी है।
ल छिटो छिटो 7 बज्यो है। यही कुरा हामी है अब के गर्छौँ भने है, अब हाम्रो यो अहिले दुईवटा गाडी छ, पछाडि अरू पनि आउँदैछ होइन। अगाडि एउटा गाडी गइसकेको छ। हामी टोटलमा हामी 46जना छौँ होइन, 46जना छौँ। 46जनामा 6जना गइसक्नु भएको छ बाइक बसमा होइन। अब हामी गएको छौँ। अनि अब अहिले हाम्रो यो हामी अहिले गएको टोली चाहिँ के गर्छ भने खानाहरूको लागि चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले खाने, आफ्नो टिप्ने, पैसा नउठाउने होइन। अहिले हामीले गाडीको लागि मात्रै पैसा उठाएको छौँ होइन, गाडीको लागि पैसा उठाएको छौँ। त्योभन्दा बाहेक बाँकी खर्च सबै आफ्नो तरिका जाने होइन, आफूले खाने आफूले टिप्ने होइन। अनि अर्को कुरा के हुन्छ भने हामी यहाँबाट पोखरा छिर्न लागिसकेपछि हामी के गर्छौँ भने गाडीबाट साइकल ओह्रालेर सबैजना सर साइकलमा वान लाइन, एकदम सिङ्गल लाइन होइन।
जे गर्ने आफै गर्ने, एकदम नगर्ने कहाँ।
एउटा हामीले चाहिँ मकवानपुरको एउटा चिनारी दिनु पऱ्यो कि साइकल होइन।
जति सक्दो चाँडो जाउँ। हाम्रो ब्याग त गाडीमै हुन्छ।
सबै हामी अनुशासन भएर एकदम अनुशासित भएर सिङ्गल लाइनमा सर हामी चाहिँ पोखरा गएर उनीहरूलाई भेटेर उनीहरूले होटल व्यवस्थापन कहाँ एउटै होटलमा हाम्रो 46जनाले एउटै होटलमा मिलाइदिएर भन्नुभएको छ होइन। हामी त्यहाँ गएर भेट्छौँ। उहाँ हाम्रो अगाडि जानु भएकोलाई भनिसकेको छ हामीले त्यहाँ होटल सोटल कहाँ हो त्यो सबै हेरेर गर्नु भनेको होइन।
Hello hello morning morning Pokhara ride आज।
अनि हामी चाहिँ यहाँबाट गएपछि अब हामी सकेसम्म उसमा पनि तपाईँको कार्यक्रममा पनि सकभर चाहिँ हाम्रो चाहिँ एकदम अनुशासित भएर हिँडौँ न होइन। एउटा मकवानपुरको परिचय दिउँ न होइन, त्यो खालि हो। अनि अब खाना बस्नु चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भने आजको बेलुका हाम्रो आयोजना पुगिहाल्छ, खाने चाहिँ हाम्रो भयो होइन। बस्न उनीहरूको भोलिपल्ट भोलिको बिहान खाना बेलुका खाना खाजा होइन। अनि सबै पर्सिको ब्रेकफास्टसम्म उनीहरूको हुन्छ। अनि उनीहरूले चाहिँ हामीलाई एउटा ट्र्याक दिन्छ होइन, अनि बाँकी कुपनसुपन दिन्छ त्यो छ। अनि त्यो भएर अब हामी चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ हामी ठ्याक्क पोखरा पुगेर अनि हाम्रो चाहिँ होटलमा गएर झोलासोला राखेपछि सर ड्रेस भएर एक दुई घन्टा चाहिँ पोखरा आफ्नो हिसाबले घुम्छौँ साइकलमा होइन। आफ्नो हिसाब हाम्रो ग्रुपले अझ किन भोलि आयोजकले भएपछि उनीहरूको सुरुमा हिँड्नु पऱ्यो, हामी जानु पऱ्यो, पछि त हामी बिहानै फर्किनु परिहाल्छ होइन। भोलि बिहानदेखि बेलुकासम्म उनीहरूको सेड्युल हुन्छ होइन। त्यही कारण जति घुम्न आजै हो कि, त्यही भएर हामी जति सक्दो चाँडो त्यहाँ पुगौँ।
जति सक्दो अल्मोडा लगाऊ।
त्यहाँ पुगेर कम्तीमा 2 घन्टा जति हामी चाहिँ साइकलमा घुम्न पायो हुन्छ। त्यति भयो। अब यहाँबाट हामीले चाहिँ यहाँबाट ठ्याक्क खाना खाने ठाउँमा नि सँगै रोक्छौँ, सँगै जान्छौँ होइन।
अब हामी
अनि ठ्याक्क अब
खाना 9-10 बजेको बिचमा उहाँहरूलाई मैले भनिसकेको छु होइन, मिलाएर दुईटा गाडीलाई ट्याक्क हाल्नुपर्छ।
अनि तपाईँको हामी चाहिँ होइन त्यो त उनीहरूले
कहाँनिर हुँदैन कि त समयले भन्छ क्या दाइ, अब कहाँ पुगिन्छ कि।
अनि अब हामी ठ्याक्क पोखरा नजिक पुगिसकेपछि सबै गाडीबाट ओह्रालेर साइकलमा सर ल है त, ल ल है त।
अब हामी भनेको पिसाब फेर्न यताउति तुरतुरे लाग्यो भने रोक्छौँ, नत्र रोक्दैनौँ।
सबजना आइसकेका छन् यहाँ खाना खाने ठाउँमा। अनि हाम्रो अर्को गाडी खै त दाइ?
अर्को गाडी आउँछ अब बिस्तारै।
अहिले कति बजी हाम्रो? 10:30 भयो। हेलो, 10:30 भयो।
हेलो,
10 बजी होइन।
टक्क खाना खाने ठाउँमा हामी खाना खाने ठाउँमा रोक्दैछौँ। सबजना यहाँ बिजी भिडियो बनाउने, एउटा गाडी यो, एउटा गाडी यो, अर्को गाडी चाहिँ आउँदैछ। सबजना खाना खाने ठाउँमा, सबजना यहाँ खाना उ छ यहाँ, यो पुरै आफू आफै लिएर यहाँ भिडभाड पुरै। ल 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 खै ल, अब सबैजना खाना खाएर सबजना यहाँ रेस्ट गरेर बसिराख्नु भएको। सबजना यहाँ झन्डा राखेको थियो, झन्डा हावाले कहाँ उडायो उडायो।
ए कता
खाना कस्तो लाग्यो दाजु?
एकदम दामी।
खाना कस्तो लाग्यो?
ओ दामी थियो नि, यस्तो पुरै दामी थियो।
चिसो ठाउँमा मिठो झन्।